हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र अहिले चाहिँ म अब खाजा पकाउनु लागेको। आजको हाम्रो खाजा चाहिँ थुक्पा पकाउनु लागेको। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते। बिरालो चाहिँ यहाँ बस्दैछ, म्याउ म्याउ गर्दै। गरम गुरुङ गर्नु आँट्यो है। कुकरमा पऱ्यो थुक्पा। पानी पर्नु आँट्यो है, गरम गरम। जाडोले चाहिँ बिरालो पनि आगो ताप्नु आयो। थुक्पा है थुक्पा। के कठिन त्यहाँ पनि पसिना पनि गिराउने रहेछ के हो आज पनि। पानी पऱ्यो है सानो। उसले पो उरेर आउँदो रहेछु।
ल उल्टो पो लाउँदो रहेछु।
गरम गुरुङ गर्नु थाल्यो। सबै बोल्छ हातमै। अघि कपालमा तेल लाउनुपर्छ भनेको सुनिनँ।
म चाहिँ यहाँ बनाउँदैछु हिलोको। मैले चाहिँ यस्तो बनाएको छु।
बोकी?
हिलो भएछ, त्यही भएर यहाँ बनाउनुको लागि।
बिरालोले भात दिने।
यो आगो बाल्ने अब यस्तोमा।
है माटै खान्छ होला।
त्यही त, त्यही भएर त म यहाँ आगो ताप्ने हो। यस्तोमा चाहिँ आगो कोइला बालेर, ए कोइला बालेर आगो ताप्ने।
कोइला।
यो चाहिँ
राति कोठाभित्र नि बाल्दा हुन्छ यो। थुक्पा पकाउनु भन्नुहुन्छ नि चाउमिन?
थुक्पामा त उयो छैन।
हजुर।
मम्मी, थुक्पा त खानु मन लाग्दै थियो अरूभन्दा।
सुप नै छैन।
सुप पकाउनु पर्छ नि।
त्यही त पकाउने चाहिँ छैन भने क्या। अब यसलाई बिरुको लगाइदिनुपर्छ। ए बर्खा पानी पर्नु थाल्यो। ए आगोको ज्वालोले यो साउनेतिरबाट पानी आयो कहीँ नभए पर डोका भिच्चाइ हेर्नु म।
खाजा खाजा जानु नि हौ।
ज्वरो।
पानी परेर जाडो मौसम हो, जाडो।
ओह्रा ओर्लो आइगयो।
बर्खा लागेछ हौ।
डराउनु पर्छ है राति।
तर यो त चिम्टे माटोको फुटिजाइहाल्छ।
सुकाउनु पर्छ नि हौ।
सुकाएर नि पनि हल्का पर्ने हो।
मेरो चप्पल पो परेछ भनेपछि।
एक हप्ता 13 दिनसम्म बिदा होइन, एक हप्ता त रहेछ।
अब रात यसमा आगो ल एक दुई हप्ता पछाडि चाहिँ पोल्ने हुन्छ है।
2 हप्ता हाम्रो छुट्टी भयो त हुने।
छुट्टी चाहिँ हुन्छ।
के छ मटर?
चप्पल लगाइहाल है।
नभए होला होइन।
छैन, मासु पनि छैन भने।
मटर चना।
अनि एउटा टपेस मात्रै छ, चाउमिन चाहिँ नि कराईमै पकाएर खान्छु।
कराईमै पकाउनुहुन्छ। अहिले खेती चाहिँ आएको छैन हामीले।
हजुर,
दुईचोटि बनाउनु बेला पनि
दुईचोटि त्यही मटरलाई हेर्नु।
हुन्छ। लास्टमा म खान्छु नि।
वाह, कति धेरै भयो।
पाउडर पनि लगाइदेऊ न, मसला पनि।
चिनच्यान हो है चिनच्यान।
तिम्रो फेभरेट कार्टुन त ऊ होइन, मेरो पो सिङच्याङ हो त। तिम्रो त के भन्छ लिटल सिङ्गम होइन, मेरो चाहिँ सिङच्याङ।
अर्को नै राख न।
मेरो माइनक्राफ्ट।
फेभरेट गेम पो माइनक्राफ्ट, म चाहिँ सफर चल्छु।
ए वाचिङमा
ला
त्यो चाहिँ कहाँ छ नि, पर हो?
अल्फा हेर्नु अल्फा
कुन त कहाँ राखिदिएको छ?
सजिलै ल्याइदिनु कि।
त्यस्तो माइनक्राफ्टको त गेमरहरू पो हो त त्यो त।
बहुतै
सुन भिडियो हो नि। अनि
यसमा यो त आगो ताप्ने भएन भने यसमा फुल रोप्छु म, फुल।
यिनीहरू देखिँदैछ है अलिअलि।
इन्द्रेणी रङको छ, इन्द्रेणी रङको छ। ऊ यहाँसम्म आएको रहेछ।
असिना झर्दैछ नि क्या?
जित भइहाल मलाई स्वीकार।
असिना पनि झऱ्यो। तर यत्रो यत्रो गाउँको तारा जति जत्रो।
आज त मजै मजै हुन्छ।
हुन्छ, मजै।
अस्ति गाउँमा म यता काठमाडौँदेखि आउँदाखेरि बजाउनु भएको थियो।
कुन गीत?
नबोले नि माया लाग्ने रहेछ सन्नानी।
भयो पाक्यो अब त। पाक्यो। अलिक चमना मात्र पुगेन छ। अलि यता ल्याऊ।
यिनीहरू मलाई थाप्ने।
गाजर पनि हालेको भयो नि त, छैन?
कहाँ छ त गाजर? अर्को थाल्ने।
अर्को थाल थाप्यौ। नभए झरिहाल्छ यो त। गाजर नै छैन।
अर्को अर्को।
हुँदामा त रहर लाग्छ नभए त।
मलाई घाममै टोपी लगाएछ।
जाडो हुँदैछ, पानी पनि परिरहेछ, त्यही भएर लगाऊ तातो तातो कपडा।
म त लास्टतिर खान्छु न, त्यसलाई जान्छ होला। हुन्छ तर थोरै थोरै देऊ न मलाई, त्यही हुन्छ।
भरे पो खोजेको कहाँ?
मामी प्याज नहालिदिनु न, किन चाहिँ मिठो लाग्दैन मलाई।
प्याज नै छ त। ने
प्याज छ हौ यहाँ, अर्को दिनु नि।
निकालेर छान न, त्यसमा अलिक छैन, अरूमा छ।
त्यो छैन। प्याज त राम्रो हो नि स्वास्थ्यको लागि।
नि हेर्नु ल,
तर प्याज मिठो हुँदैन।
लु खाऊ न।
मैले सानोको लागि सानो चम्ची ल्याइदिएको थिएँ।
थुक्पा चाहिँ कसरी हौ खानु? प्याज रहेछ।
यो मही छैन होला। ए त्यो मही दिनुपर्छ। यहाँ आऊ खानु तिमीलाई।
आइज नि।
लु खाऊ लु खा।
ल,
कति धेर खायो नि त।
तातो रहेछ। यस्तो सेलाउँदै खाऊ, मिठो हुन्छ भुसुमा पनि।
मिठो हुन्छ, तर यहाँ चाहिँ मिठो भएको छ।
ल
त्यही मनपर्छ चाउमिन भन्दा।
अनि त चाउमिन पनि मनपर्छ कहिलेकाहीँ। अन्त त कार्टुन नै किन्नुपर्छ कि।
भुटमा हामी दुई पोका, तिन चार पोकाले एकचोटि एकचोटि दुईवटा पकाउँछौँ, खाइहाल्छ।
मलाई थुक्पा चाहिँ लास्टै मनपर्छ।
नि त्यो कुन फुलाएको हो?
जिउकेको।
युकेको।
यहाँ अलिकति छ।
म खान्छु।
म हिसाबले भाइ कहाँ लिइदिउँ न।
ऊ भाइ खाँदैन दिउ न।
ल खाऊ। कति धेरै त। खाऊ। परेन यो मम्मी।
राख त।
लप्टुमान दाइकोमा खोला अस्ति सोधेको सबै बेचिसकेको छ।
आमु। यो
नयाँ आलु पनि छ, नयाँ आलु नि घरमै बनाएको।
कसले?
हिजोको
अरूले सबै।
लिएको हो।
हेर्नु यो।